समय सदुपयोग गरेर चाहिँ हामी चाहिँ यो भिडियो बनाउनु त्यो सफल भयो।
हजुर, समय। अनि खास यो गीत भिडियो बनाउनु पर्छ भन्ने कसले आवाज उठाउनु भयो,
यो आवाज चाहिँ भिडियो बनाऊँ भन्ने चाहिँ आवाज उठाउने यसो उद्योगपति प्रेम घरती मगरले चाहिँ यसो मेरो साडीको ब्रान्डेड चाहिँ देखाइदिनु पर्यो भनेर चाहिँ यसो भिडियो बनाऊँ है भनेर चाहिँ यसो हामीलाई चाहिँ एउटा ऊर्जा दिनुभयो, उत्साह दिनुभयो।
उत्साह दिनुभयो, त्यसपछि ठिकै छ त होइन?
हामी चाहिँ त्यही कारण चाहिँ ठिक छ भनेर चाहिँ गरेको, साँच्चीकै अब राम्रै भइरहेको छ।
साँच्चीकै राम्रै भएको छ। आशा गरौँ यो गीत अत्यन्तै यो वर्षको ट्रेन्डिङ वानमा पर्न सफल होस् है। हामी कोसिस गरौँ।
तपाईँको
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir media. हार्दिक स्वागत साथै अभिवादन, म दीपक पुन, घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा। आदरणीय दर्शकवृन्द, आज यहाँहरूको माझमा हामी एउटा सुटिङ रिपोर्ट तयार गर्न गइरहेका छौँ। यति बेला क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ हामीलाई पहलमान सरले, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अब लागौँ आजको सुटिङ रिपोर्टतिर, साथीहरूसँग कुराकानी केही भलाकुसारी गर्नेछौँ, यहाँहरूले हेरिदिनु होला। कृपया पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यति बेला हामी पहिलो पटक कुरा गर्न गइरहेका छौँ। पहिलो पटक भन्दा पनि धेरै पटक भयो कुरा गर्न थालेको, तर पनि हामी यो गीतको सुटिङ भन्दा पनि हामी यो गीत कसरी सुरुवात गर्नुभयो त्यो विषयवस्तुतिर प्रवेश गर्छौँ। यति बेला गायक, आधुनिक गायक भनौँ या त पप गायक, जुनसुकै गायक भन्दा पनि फरक नपर्ला जस्तो लाग्छ। हामी योभन्दा पहिले पनि धेरै पटक उहाँसँग इन्टरभ्यू लिएका छौँ, यो पटक पनि ल्याउँदैछौँ, कोसिस गरिरहेका छौँ। हेरौँ। इन्द्र सर, यहाँलाई स्वागत छ।
ए नमस्कार दीपक सर, एकदम हामीलाई चाहिँ यहाँ इन्टरभ्यू लिन आउनुभयो, धेरै धेरै धन्यवाद छ आज सुटिङको टाइममा। र सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई म दुई हात जोडी नमस्कार गर्न चाहन्छु।
आज यहाँहरू तिज गीतको एउटा सुटिङ गर्न आउनुभएको रहेछ। आज सायद अन्तिम दिन है,
आज अन्तिम दिन 3 दिन भयो सर,
3 दिन भयो है, 3 दिनको आज फाइनल गर्नुभयो। अनि कस्तो भयो यहाँहरूको सुटिङ?
एकदम रमाइलो, एकदम 3 दिनदेखि पहिलो दिनदेखि नै रमाइलोपूर्वक चाहिँ हाम्रो सुटिङ भइरहेको छ। आज करिब करिब सिद्धियो। अनि भाइहरू पनि एकदम अत्यन्तै ट्यालेन्टको झन् करिश्मा एकदम डाइरेक्टर बनेर चाहिँ राम्रो सिकाएर चाहिँ राम्रो सुटिङ भएको चाहिँ म फिल गरेको छु। एन्ड दर्शक महानुभावहरू चाहिँ कस्तो कमेन्ट दिनुहुनेछ, हामी प्रतीक्षामा छौँ।
यो गीतको डाइरेक्सन करिश्माले गर्नुभएको है,
करिश्मा अनि उत्तम अनि भाइको नाम बिर्सेँ, के दिपेन्द्र पुन, बहिनीको टिका पुन,
दिपेन्द्र, अनि बहिनी टिका पुन, दिपेन्द्र पुन है, करिश्मा पुन, ए टिका घरती मगर, ए टिका घरती मगर।
ए टिमा सरी टिका घरती हुनुहुनेछ।
अनि तपाईँहरू 3 दिन गर्दाखेरि सुटिङ गर्दाखेरि होइन, आजभोलि बर्खाको समय छ, मौसमले पनि साथ दिएन होला, कसरी फाइनल गर्नुभयो?
फाइनल अब जस धेरैको सपोर्टिङ पाइयो तपाईँहरू अनि उहाँ प्रेम सर, याम सर होइन। दोस्रो दिनमा हिजो के अरे हिजो हाम्रो चाहिँ सन्तोष पुन अनि प्रकाश केसी अनि लगायत मेरो साथीहरू, उहाँहरूलाई देखेर चाहिँ मेरो साथीहरूको पनि सम्झना आयो।
हजुर हजुर हजुर।
धने पुन होइन अनि पर्निस पुन मगर, यिनीहरू हिजो चाहिँ धेरै सपोर्ट पाइयो, एकदम खुसी लागिरहेको छ, राम्रो भएको छ।
आजभोलि लकडाउनको समय पनि छ है, अनि लकडाउनको नियम पनि पालना गर्दै यो गीतलाई पनि सकेसम्म यहाँहरूले राम्रै तरिकाले गर्नुभएको छ होला है, आशा गरौँ।
हजुर एकदम,
प्रायः मान्छेहरूले काठमाडौँमै मात्र सुटिङ गर्नुपर्छ गीत सङ्गीतको, अनि कलाकारहरू चाहिँ काठमाडौँमा बसेर मात्र केही गर्न सकिन्छ भन्ने कुरा गर्नुहुन्छ, तर तपाईँ रोल्पामै बसेर पनि यस्तो राम्रो जुन सोच बोक्नु भएको छ नि है, तपाईँको सोचलाई चाहिँ म मान्छु है।
हजुर एकदम,
अनि तपाईँले अहिलेसम्म धेरै गीतहरू गर्नुभयो, यो गीत पनि केही समय अगाडि एउटा भनौँ न तपाईँहरूले चाहिँ यो गीतलाई बजारमा चाहिँ ल्याउनु भएको थियो, तर कभर भिडियो जस्तो बनाएर, तर अहिले राम्रोसँग लिँदै हुनुहुन्छ।
हजुर हजुर। भिडियो थिएन यसपालि लकडाउनमा चाहिँ ठ्याक्कै करिश्मा मोडेल नि काठमाडौँबाट यहाँ रोल्पा झरेको बेला चाहिँ उहाँ समय सदुपयोग गरेर चाहिँ हामी चाहिँ यो भिडियो बनाउनु त्यो सफल भयो।
हजुर, समय। अनि खास यो गीत भिडियो बनाउनु पर्छ भन्ने कसले आवाज उठाउनु भयो?
यो आवाज चाहिँ भिडियो बनाऊँ भन्ने चाहिँ आवाज उठाउने यसो उद्योगपति प्रेम घरती मगरले चाहिँ यसो मेरो साडीको ब्रान्डेड चाहिँ देखाइदिनु पर्यो भनेर चाहिँ यसो भिडियो बनाऊँ है भनेर चाहिँ यसो हामीलाई चाहिँ एउटा ऊर्जा दिनुभयो, उत्साह दिनुभयो।
उत्साह दिनुभयो, त्यसपछि ठिकै छ त होइन?
हामी चाहिँ त्यही कारण चाहिँ ठिक छ भनेर चाहिँ गरेको, साँच्चीकै अब राम्रै भइरहेको छ।
साँच्चीकै राम्रै भएको छ। आशा गरौँ यो गीत अत्यन्तै यो वर्षको ट्रेन्डिङ वानमा पर्न सफल होस् है। हामी कोसिस गरौँ, तैपनि हुन्छ कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भने जस्तै कहिलेकाहीँ त हुन्छ नि त है।
तपाईँको आशीर्वादले एकदम हुन्छ हुन्छ एकदम।
अनि प्रायः गीतहरूमा त अलि फरक खालको हुन्थ्यो, तर आजभोलि ऱ्याप रिमिक्सहरूमा तिजको गीतहरू पनि आउन थालेको छ। प्रायः श्रोताले होइन दर्शकहरूले केही भन्नु हुँदैन तपाईँलाई?
अझसम्म त्यस्तो अब दर्शक श्रोताहरूले मलाई भन्नुभएको छैन, सायद अब यो भिडियो हेरेपछि कसैले चाहिँ भन्न सक्नुहुन्छ।
गीतहरूमा चाहिँ भनौँ न एउटा संस्कार होइन, एउटा संस्कृति गीतप्रति झल्किने खालकोहरू अहिले हराउँदै गएको छ भनेर धेरै साथीहरूले भन्नुहुन्छ नि, अहिलेसम्म तपाईँलाई चाहिँ केही पनि भन्नुभएको छैन है?
एकदमै सर, एकदमै सर, अझै चाहिँ कमेन्ट आएको छैन, आउन सक्छ। अब त्यो भिडियो हेरिसकेपछि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ न्यू भर्जन हो होइन, सङहरू नयाँ नयाँ चाहिँ आइटमको सुन्न चाहन्छ मान्छेले, एकदम नयाँ नयाँ क्वालिटीको सुन्न चाहन्छ।
अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भएर चाहिँ अब पुरानो संस्कार संस्कृति त बचाउनुपर्छ, तर संस्कृति बचाउँछ भनेर चाहिँ सिम्पल खालको बनाउँदाखेरि नसुन्ने भएकोले परिवर्तनसँगै जानु पर्यो, जमानाअनुसार चल्नु पर्यो है।
परिवर्तनसँगै जानु पर्यो है अवश्य पनि। जस्तै भनौँ न है, जस्तै भनौँ न ढुङ्गे युगका मान्छेहरू होइन ढुङ्गा अनि ओढारहरूमा बस्नुहुन्थ्यो अरे, केही समय पश्चात फुसको घर भनौँ न छानोमा बस्दै आउँदै गर्दा ढुङ्गे घरमा सर्नुभयो, त्यसपछि अहिले चाहिँ बिल्डिङ घरमा, त्यसपछि सिसै सिसा घरमा जाँदै हुनुहुन्छ। त्यस्तै गीत सङ्गीतहरूमा पनि परिवर्तन भइराख्नुपर्छ भन्ने यहाँको मान्यता है।
ए एकदम एकदम,
अनि तपाईँ अहिलेसम्म सायद पहिलोपटक यो तिजको गीत रेकर्ड गर्नुभएको छ है, आशा गरौँ एकदमै राम्रो हुनेछ।
हजुर
अनि विशेष गरेर यहाँहरूको जुन सुटिङ रिपोर्ट भनौँ न हामी खिच्न गइरहेका छौँ, अगाडि पनि थोरै केही क्लिप्सहरू मात्र खिचेका थियौँ, अब पुरै त अवश्य पनि पछि हेर्नुहुनेछ।
हजुर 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 हजुर।
यो गीतलाई कहाँबाट बजारमा ल्याउने सोच गर्नुभएको छ?
यो चाहिँ अब भिडियो सकिए लगतै अब लकडाउन मात्रै खुलो काठमाडौँतिर चाहिँ लगेर चाहिँ अब मिक्सिङ गरेर चाहिँ अब फाल्नु पर्ला आफ्नै च्यानलबाट।
आफ्नै च्यानलबाट।
इन्द्र पाखे मगर च्यानल छ, सबैले सेयर सब्सक्राइब अथवा खोलेर चाहिँ हेर्न सक्नुहुनेछ।
अवश्य पनि। यो गीतलाई कहाँ रेकर्ड गर्नुभयो?
यो म्युजिक ब्याङ्क नेपालमा गरेको गीत हो सर।
राधिका हमाल है, कृष्ण पुन हुनुहुन्छ।
हजुर, राधिका हमाल त्रिलोचन पुनको।
अनि आवाजमा चाहिँ राधिका म्याडमको पनि स्वर रहेछ है, खुसी लाग्यो।
हजुर हजुर,
तपाईँले एकदमै राम्रो गर्नुभएको छ सर। अनि हामी कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो मोडेलनीतर्फ पनि लागौँ न, केही कुराहरू सोधौँ।
मोडेल हजुर, ल अवश्य नै।
अनि यहाँलाई स्वागत छ कृष्णाजी,
धेरै धेरै धन्यवाद छ हजुरलाई।
सन्चै हुनुहुन्छ नि?
एकदम
कस्तो भयो यहाँहरूको सुटिङको अवस्थामा, त्यो भनौँ न कसरी एकदमै राम्रो लाग्यो या त ठिक ठिकै लाग्यो, कस्तो भयो यो समय?
ठिकै भयो, अलिअलि गाह्रो पनि भयो।
गाह्रो पनि भयो है, ढुङ्गाहरू बिच्ने है
हजुर, दुःख कहिले यस्तो हुन्छ है, गर्नुपर्छ।
है हुन्छ नि। जब हामी दुःख गर्छौँ नि, दुःख पश्चात मात्र सुख आउँछ क्या होइन। जीवनमा सुख र दुःख आइ नै रहन्छ, तर पनि हामी हार खानु हुँदैन, कोसिस गरिराखौँ, एक दिन सफल भइन्छ नि त है।
हो
एकदमै राम्रो। तपाईँ योभन्दा पहिले अन्य गीतहरूमा पनि नाच्नु भएको थियो है, कतिवटा गीत जति?
हजुर, 6-7वटा जति भयो होला।
6-7वटा है। 6-7वटा भनेपछि 6 12 13 है भनेर भन्दा मिल्दैन है।
तर राम्रो भएको छ एकदम, बहिनीको भविष्य चाहिँ उज्जवल उज्जवल होस्, राम्रो होस्, शुभकामना है।
ठिक छ, हो अवश्य पनि एकदम खुसी लाग्यो। करिश्माजीको पनि उज्जवल भविष्यको कामना गर्छौँ है।
Thank you.
एकदमै यो गीत हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है, माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हुन्छ, धन्यवाद तपाईँलाई कुराकानीको लागि है। अब भाइतर्फ लाग्छौँ।
Okay, thank you so much.
भाइ यहाँलाई स्वागत छ।
नमस्कार सबै दर्शकवृन्दहरूलाई।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दिपेन्द्र घरती मगर,
दिपेन्द्र घरती मगर, यहाँको ठेगाना?
त्रिवेणी साथ हाम्रो।
त्रिवेणी गाउँपालिका 7 पर्छ। अहिले के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
म अहिले पढ्ने राबेनमा, अहिले यहीँ बाल कल्याणमै हो।
कहाँ पढ्नुहुन्छ? 11मा यति पढ्नुहुन्छ। ए, अनि गीत सङ्गीतप्रति पनि चासो रहेछ तपाईँले।
थोरै
यो कुन चाहिँ भनौँ न, कुन चाहिँ गीत भनौँ न, या पहिलोपटक गर्दै हुनुहुन्छ मोडल, या त योभन्दा पहिले गरिसक्नु भएको थियो?
मोडल भन्दा पनि म हाम्रो सुनसरी कला केन्द्रमा अलिकति त्यो भएको हुनाले
कोरस डान्स चाहिँ गरेको,
कोरस डान्स चाहिँ
कोरस डान्सहरू गरिरहेको थियो।
अहिले चाहिँ यसो
गरिराख्नुहुन्थ्यो पहिलेदेखि?
अहिले चाहिँ
चान्स भयो
ए
उहाँहरूको हाम्रो दाइले एकदम पहिल्यैदेखि नै भनिराख्नु भएको थियो, हाम्रो गाउँसँग हुने भएको कारणले उहाँले अनि अहिले बोलाउनु भयो, त्यही भएर उहाँको त्यो गर्दाखेरि हामी आएको।
ए, अहिले चाहिँ पहिलोपटक अगाडि पर्दामै देखिनु भएको छ है। पहिले त पर्दापछिको हिरो भन्छ नि होइन। कोरस डान्स गर्दाखेरि हामी पनि कहिले अगाडि नाच्न पाए हुन्थ्यो भन्ने लाग्दैन थियो यहाँलाई पहिले?
बिस्तारै हजुर
लाग्थ्यो।
होइन लाग्छ, त्यो त अवश्य हुन्छ जसलाई पनि, त्यो त अगाडि नाच्यो भने त लाग्थ्यो, अब हुन्छ बिस्तारै। अब प्रयास गरिरहेको
अहिले चाहिँ जस अगाडि नै नाच्न पाउनु भएको छ,
अवसर पाइयो अहिले।
अवसर।
एकदमै राम्रो भन्नुहोस् यो गीत है, यही भन्न चाहन्छु।
हजुर, राम्रो भइरहेछ, गरेको अब राम्रो।
अवश्य पनि आगामी दिनहरूमा पनि गीत सङ्गीत क्षेत्रबाटै, यो मोडलिङ क्षेत्रबाटै अगाडि बढ्ने यहाँको रहर छ होला सायद।
हजुर, एकदम रहर मेरो।
हुन्छ, अवश्य पनि आगामी दिनहरूमा पनि यस्तै समय आएसम्म हामी कुराकानी गर्नेछौँ। धन्यवाद छ तपाईँलाई है त।
हजुर हजुर, thank you.
अर्को भाइ हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ।
हजुर नमस्ते। अनि घुमफिर मिडिया हेरेर बसिरहनुभएका सबै दर्शक मित्रहरू नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ उत्तम घरती मगर,
उत्तम घरती मगर, घर कोटगाउँ हुनु।
घर कोटगाउँमा मेरो। हजुर,
अहिले के गर्नुहुन्छ पछिल्लो समयमा?
मैले पढिरहेको छु, बिबिएस पढिरहेको छु काठमाडौँ।
बिबिएस कहाँ पढ्नुहुन्छ? काठमाडौँ पढ्दै हुनुहुन्छ है।
हजुर,
अहिले चाहिँ लकडाउनको समय छ, त्यही भएर पनि घरमा आउनु भएको थियो होला।
त्यही हजुर गाउँमा आएको। हजुर,
ए, अनि यहाँको यो गीत है, यो गीतमा चाहिँ डान्स गर्दाखेरि कति अप्ठ्यारो, कति सहज भयो?
अप्ठ्यारो त भइहाल्छ, अनि अप्ठ्यारो यस्तै मेहनत गरेपछि पक्कै पनि राम्रो फल पाउँछ होइन, त्यही भएर अब मेहनत गर्नुपर्छ, अप्ठ्यारो त भइहाल्छ।
अवश्य पनि। योभन्दा पहिले कुनै गीतमा यस्तो अभिनय गर्नुभएको थियो या त थिएन?
थियो योभन्दा पहिले अङ्कलकै गीत आफू त नाचिन्छमा गरेको
हजुर।
मेरो भतिज हो,
थियो होइन, अनि त्यहीमा गरेको थियो।
ए,
अनि अहिले फेरि तिजको गीतमा।
अङ्कल र भतिजो होइन, एउटै पृष्ठभूमि भएपछि एकदमै सहज सजिलो हुँदो रहेछ के।
हजुर सजिलो।
सपोर्ट।
हामी प्राय पुरानो कलाकारहरू पनि हेर्छौँ है, पुरानो कलाकारहरूमा पनि ब्याकग्राउन्ड चाहिँ पारिवारिक पृष्ठभूमिमा त्यस्तै खालको वातावरण भयो भने अगाडि बढ्ने एउटा सजिलो सहज माध्यम बन्दो रहेछ।
हजुर हजुर एकदम।
तपाईँलाई पनि सहज भएको छ है।
हजुर, अङ्कलले गर्दा।
के छ आगामी दिनहरूमा चाहिँ यो गीत सङ्गीत क्षेत्रबाटै म केही गर्छु जस्तो लाग्छ यहाँलाई?
अब उद्देश्य नै त्यही हो, अब गीत सङ्गीतमा अझै अगाडि बढ्ने होइन, अनि राम्रो राम्रो काम गरेर आफ्नो आफ्नो नाम चिनाउने होइन, त्यही छ।
हुन्छ, धन्यवाद छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ कुराकानीको लागि।
हजुर नमस्ते।
अवश्य पनि अगाडि बढ्दै जानुहोला, हाम्रो तर्फबाट उत्तर उत्तर प्रगतिको कामना है त।
हवस् हवस्, thank you.
एकजना बहिनी हुनुहुन्छ, उहाँ मोडल भन्नुपर्छ है, उहाँलाई स्वागत गर्छौँ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
एकदम हँसिलो model,
हँसिलो रसिलो हुनुहुन्छ है।
हँसिलो र
यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ टिका घरती मगर, घर चाहिँ नगरपालिका 1 खेवासे रोल्पा भनौँ।
नगरपालिका 1 खेवासी रोल्पा है।
हजुर,
रोल्पामा जन्मिएर खेवासीमा जन्मिएर पनि गीत सङ्गीतको क्षेत्रमा यसरी अगाडि बढ्दै बढ्दै हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी पहिले खेवासीका साथीहरू चाहिँ है प्रायः गीत सङ्गीतको क्षेत्रमा चाहिँ अगाडि बढेका धेरै साथीहरू हुनुहुन्छ।
thank you हजुरलाई।
नारायण घरती मगर, निमशीतल, उहाँहरू चाहिँ मेरो साथी पनि हो र तर डान्समा चाहिँ यसरी अगाडि आउनु भएको अहिलेसम्म देखाएको थिइनँ के है।
हजुर
एकदमै खुसी लाग्यो तपाईँ त्यहाँबाट बढिराख्नु भएको छ। घर नै यहीँ तपाईँको त्यही नै हो?
हजुर, खेवासीमै हो मेरो घर।
खेवासी नै हो। अहिले के गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ 11मा पढिरहेको छु, हेरौँ।
कहाँ पढ्नुहुन्छ?
ए बाल कल्याणमा।
बाल कल्याणमा पढिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ यो डान्सप्रति कसरी भनौँ न झुकाव एउटा हुन्छ नि मान्छेहरूमा, एउटा आस्था पलाउँछ, कसरी रह्यो?
कसरी रह्यो भनौँ भने अब पहिल्यैदेखि नै सानोदेखि डान्स सिकिरहेको, अनि त्यसपछि अरूले जस्तै कलेज डान्समा जाँदाखेरि अगाडि जस्तै अगाडि म के अरे मोडलिङ गरेर हुन्छन् नि, डान्स गरेर हुन्छन्, त्यस बेला लाग्थ्यो मलाई म पनि यस्तो खेल्न पाएँ हुन्थ्यो सोच्थेँ कि नोटिस गरेर हुन्थेँ।
हजुर,
अनि आज यहाँ अङ्कलले गर्दा चान्स पाएँ, धेरै खुसी लाग्यो।
पहिले चाहिँ डान्स पनि सिकाउनुहुन्छ अरे भनेर हामी कता कता सुन्थ्यौँ है, क्लबहरूलाई यताउता।
हजुर, अलिअलि सिकाउँथेँ। हजुर,
कस्तो छ यो गीत सङ्गीतको क्षेत्रबाट जिउन सकिन्छ या सकिन्न, कस्तो छ?
हेरौँ अब पढिरहेको छु, पढाइ सँगसँगै अगाडि बढाऊँ, भविष्यमा के हुन्छ हेरौँ।
अवश्य पनि यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अहिले है, सुटिङ रिपोर्टमा हामी केही क्लिप्सहरू ल्याउँ भन्ने सोचले चाहिँ यो भिडियो गरिरहेका छौँ।
हजुर,
यहाँले के भन्नुहुन्छ आदरणीय सम्पूर्ण दर्शकहरूलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
जुनसुकै दर्शक महानुभावले हेरिराख्नु भएको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
आफू त पैसा नखानु। कहाँ गयौ तिमी फेरि उता?
एकछिन है, एकछिन एकछिन।
पाएन के? Oh no, oh no, oh no, oh no, oh no, oh no, oh no. Oh my God.
उत्तम।
राम्रो यस्तो गरेको सरी।
सरी है।
ल आयो।
कस्तो रे सुरुमा त्यसरी हान्ने अरे
अर्को धुनमा हो कि?
केटी बिरासी गरेको
धुन होइन कि?
अब होइन भने
आयो।
ल आयो।
मै भने मान्छे भनेपछि
यसमा हुँदैन।
विक्रमजी के छ हालखबर?
अह, भएन।
ठिकै छ?
भएन कि भएन।
हुन्छ।
4 मिनट छ नि। आ
चस्मा गीत हाल्ने